जाम्ला। नानु। हेलो।
पारी जान्छ पारी। बुवा, अब हामी एक दुई दिन यतै बसेर बस्छौँ। अब म नर्मल भयो भने केही भयो भने मैले तपाईँलाई सम्झिउँला है। हुन्छ अरे नि।
हो हो।
त्यही भएर सर्नु भएको?
हो।
दैलेख पनि जानुहुन्छ। अनि यो काठ छ नि, यो तपाईँले कौसी बनाइरहनु भएको छ, यो जताततै पाउँछ कि यहाँ यस्तो खोलाको किनारमा मात्रै?
हो हो। जताततै पाउँछ।
हजुर।
पहिला अलि माथि हो उहाँको, मेरो उता दाङतिर।
कति वर्ष हुनुभयो अरे बुवा हजुर? 60 भइसक्नुभयो। ए।
दुःख बिमारी त छैन?
सन्चै हुनुहुन्छ?
बुवा के अरे त्यो राजा महेन्द्र ए वीरेन्द्र आउने बेला हेर्न जानु भएन पहिला? हेर्नुभयो भएन? देख्नुभयो भएन तपाईँले?
ए राजा वीरेन्द्र आउनु भएको थियो?
सुर्खेतमा आउनुहुन्थ्यो अरे। तपाईँहरूको बस्तीमा आउनुहुन्थ्यो कि हुन्थेन? आउनुहुन्थ्यो? बस्तीमा आएन। योबाट हिँडेको नानीले हेर्नु छ। चिनो लाग्नु पर्ला।
आमा बस्नुहोस्, तल बस्नुहोस्, आगो ताप्नुहोस्, बस्नुहोस्, आगो ताप्नुहोस्। आगो ताप्नुहुन्न? आमा रिसाउनु भयो कि क्या हो? हो,
सम्झना कहाँ छन् आजकल?
सम्झना काममा गएको छ। काममा गएको।
काममा गयो होला नि।
काममा गएको छ।
सम्झनाको छोरा जन्मिया छ अरे त है? छोरी हो। राम्रो छ छोरा छोरी हो।
मेरो के भयो र किन यस्तो देखाइरहेछ? तपाईँको त राम्रो देखाइरहेछ त।
यो तपाईँले बनाउनु भएको यो?
माथि छ।
अँ, त्यहाँ रहेछ। हो त, यहाँ रहेछ यो तिर्का। यो कति रुपियाँमा बेच्नुहुन्छ अरे यो एउटा तिर्कालाई? 200मा? ए मूल्य ठिकै हो।
ठिकै हो यहाँबाट मूल्य त, तर यो लग्ने भयो कसरी लग्ने?
लगाउने त
नत्र त म दुई चारवटासम्म लग्थेँ।
हो।
मलाई त उहाँ त चाहिएछ।
कति भाइ छ अरे बुवा तपाईँको छोराहरू? कति भाइ हुनुहुन्छ?
मेरो दुई भाइ।
दुई भाइ हो। यो चाहिँ कान्छो। ए
मिटो भन्यो त
अँ,
मिटो भन्यो त। म दुई भाइ हो, म जेठो कान्छो, दुई भाइ।
ए तपाईँहरू दुई भाइ मिजूसँग? ए ए हजुर हजुर, त्यो त अनुहार मिल्छ क्या तपाईँहरूको।
आमा बाबु एउटै हो।
हो
यो भाइको नाउँ लोकेन्द्र, मेरो नाउँ हरिबहादुर।
हजुर। ए तपाईँको हरिबहादुर, लोकेन्द्र, अनि मेरो पनि दिपेन्द्र हो। अनि मिजू र एउटा नाम एउटै एउटै मिल्दो रहेछ कि।
दिपेन्द्र एउटै त मेरो।
रहेछ के। अनि बाबुहरूले पनि आफ्नो भाषा जान्छ? योबाट त्यहाँ आइरहेछ नि त। ए।
उहाँ डक्टरहरू हो क्या हो नि? को ऊ त आइरहेछन् नि।
बहादुर राजकुटी कसले हो?
बहादुर राजकोटी, तपाईँ त राजा खानदानको हो क्या हो?
राजा खानी।
मेरो भाइको मित भएपछि मित भाइ भन्नुपर्ने भयो।
हजुर।
हो, मित भाइ भन्नु
तपाईँ मभन्दा जेठो हुनुहुने रहेछ हुन त।
हुन त जेठो भए पनि अब मित भइसकेपछि नाताबाट मित भाइ भन्नु पर्यो त।
यो खास के हो त? यो त ढोका जस्तो छ,
रोटी हाल्ने
रोटी हाल्ने के भन्छ यसलाई?
पिर्का भन्छ।
रिका। ए के के बनाउनुहुन्छ त मित भाइ?
पिर्का बनाउँछ, यस्तै कोसी आडीहरू बनाउँछ, त्यही हो।
ए अनि बेच्न कहाँ जानुहुन्छ त?
बेच्न गाउँ जान्छ,
सुर्खेतको गाउँहरू कि अलि टाढा टाढै जानुहुन्छ?
सुर्खेतको गाउँ पनि जान्छ, अरू गाउँमा पनि जान्छ। सबभन्दा सुर्खेतको गाउँ जान्छ।
ए अनि एउटाको मूल्य कतिमा बिक्री गर्नुहुन्छ उहाँ लगेर?
लगेर यो कोही 400, कोही 500, कोही 600 त्यस्तै बिक्री गर्छ।
ए यस्तो
जाडामा पनि जाडा
यो खस्दैन शिरबाट यति लामो गरेर लग्ने बेला?
खस्दैन,
महिलाहरूले मात्रै भर्छ कि तपाईँहरूले पनि भर्नुहुन्छ यस्तो?
हामी भर्दैन।
ए महिलाहरूले मात्रै नि। यो बहिनी त गाजली बहिनी होइन र? होइन?
हो, कति गुर्काएको हो? अँ ल ल ल ल, गुर्काउ गुर्काउ। बाबुहरूले के बनाउनु भएको छ यहाँ?
आउँदैन।
बाबु यो के बनाएको? के बनाएको यो?
मधुस बनाएको।
मुडिस? ए बाबुको नाम के हो?
नरबहादुर।
नरबहादुर। नरबहादुर शाही। के हो?
मेरो नाम दीपक।
दीपक के? ए हो,
कति वर्ष भयो बाबु? 9 वर्ष।
9 वर्ष भयो। थाहा रहेछ है।
अनि बाबु र सानो बाबु र ठुलो बाबु दुई भाइ हो? तिमी कति वर्ष भयो बाबु?
14 भयो।
14 वर्ष। अनि यो के बनाउनु लागेको?
मधुस बनाउनु।
मुडुस बनाउनु लागेको? ल दिपेन्द्र भाइ, मेरो यहाँनिर एउटा भिडियो गराइदिनुहोस् है।
चिसो भएको छैन कान्छा? चिसो भएको छ। ए कति वर्ष हुनुभयो?
यो
7 वर्ष। ए
उहाँलाई
एउटा लग्यो भने एउटा तपाईँले पनि लगाउनु पर्यो त।
म अलिक टाढा हो अनि केही सोध्नु पर्ला।
यो टाढा टाढा भइसक्यो भने टाढा आफ्नो धान परिवारले देखाए पनि हो राउटेले बनाएको चिज त यो हो भनिसक्यो भने आरामै जान्छ।
आउने रहेछ कि होइन? पिर्कालाई कतिमा बेच्नुहुन्छ अरे? पिर्कालाई कतिमा बेच्नुहुन्छ अरे?
पिर्काले पनि उही 200 हो, 200 हो।
ए 200 हो नि। ए
मिल्दाले पनि लिने भए अर्को पिर्का पनि यस्तै बनाएको छ।
पिर्का त यो टाढा कसरी लग्ने हो त मित भाइ? समस्या भयो। म फेरि अलिक टाढै हो, उहाँ भाइ त यहीँनिर हो।
हो,
अलि
म नजिकै हो, म सुर्किन पऱ्यो, म जान्छु, लगेर जान्छु। अनि यता दाइले चाहिँ नलग्ने भयो मेरो मिजु, टाढा पर्नुभयो, म लगेर जान्छु तपाईँलाई।
अनि के के खानुहुन्छ त मित भाइ? के के पाक्छ तपाईँको भान्सामा?
भात खान्छ, दाल खान्छ, सब्जी तरकारी खान्छ, मुलाहरू,
ढिँडो खानुहुन्न? ढिँडो रोटी?
ढिँडो रोटी खान्छ।
ए ए, अनि रोटी खानलाई त मकै गहुँ चाहियो, कहाँबाट ल्याउनुहुन्छ?
खान्छ। गाउँबाट ल्याउँछ।
हो, मागेर कि किनेर?
ए यस्तै दिएर।
यस्तै दिएर। ए अँ। अनि तपाईँ काठमाडौँतिर जानुभएको छ कि छैन मित भाइ?
काठमाडौँतिर गएको छ, पोखरा गएको छ, यो तराई गएको छ,
ए
यो धनगढी महेन्द्रनगर गएको छ।
घुम्न जानुभयो कि
यस्तै बस्ती गएको, यस्तै पुरै गएको।
बस्ती गएको? ओहो, त्यसो भए त तपाईँहरूको त भ्रमण धेरै हुने रहेछ मित भाइ यो समुदायमा।
हजुर।
अनि त्यो मादर मार्नलाई सबैजना जानुपर्छ कि कोही नसक्ने मान्छे नजाने हुन्छ?
नसक्ने मान्छे नजानुहुन्छ, केटाहरू जान्छ।
केटाहरू जान्छ नि। अहिले तपाईँ जस्तै उमेरका कतिजना हुनुहुन्छ यहाँ? कहाँ गयो त्यो भाइहरू? बच्चा यस्तो हालेर लग्यो।
दिनमा कतिवटा बनाउनुहुन्छ यो कोसी?
धेरै बनाउँदैन,
धेरै बनाउनुहुन्छ है?
मिजु मिजु बेसी क्या यो त अहिले दिए त हुन्थ्यो।
औ मिजु, म भोलि लग्छु मिजु।
सुर्ती
यो चाहिँ म मिजुको चाहिँ तपाईँको यो चाहिँ कति रुपियाँ भन्नुभयो?
200 भन्नुभयो।
200 हो, 200 भन्नुभयो। म चाहिँ यो बिजुको चाहिँ म चाहिँ यो ऊ लग्छु, के भन्छ, चिनो है मिजु, म चाहिँ चिनो लग्छु है 200 रुपियाँमा।
भोलि त म घर भेटाउन्न होला।
घर हुनुहुन्न भोलि? ए
आजै दिए त हुन्थ्यो।
हो, आजै लगाउँला, अहिले जाने बेला है त, जाने बेला लगाउँला। जाडो छ बाबु? जाडो छ, चिसो छ? चिसो छैन?
बेला
ल यो खिच्दिनु।
यो कति वर्ष?
कति वर्ष हुनेदेखि यो बनाउन लाग्नु भएको?
यो चाहिँ 14-15।
14-15। अहिले कति वर्ष हुनुभयो?
अहिले 17।
17 वर्ष नि। ए, अनि के के बनाउन आउँछ त बाबुलाई?